एउटा देशले संविधान पाएको छ, देशले एउटा कानुन पाएको छ। 8 वर्षसम्म नदिन सकेको कानुन हामीले दिन सकेका छौँ, त्यो एउटा उत्साहका कुराहरू नै छ। त्यसपछि दशैंको कुराहरू जहाँसम्म छ, अब हुन त हामी विपक्षमा छौँ, अहिले विपक्षमा भए पनि हामी रचनात्मक काम गर्छौँ। संविधानलाई गाउँ गाउँ पुर्याउने नेपाली काङ्ग्रेसको सभासदहरूलाई ठुलो मौका छ। किन मौका छ भनेपछि हिजो सत्तारूढ भइरहेको भए सायद आज मन्त्रीको लागि दौडधुप हुन्थ्यो, तर हामी मन्त्रीको लागि दौडधुप नभएर संविधानमा हामीले के दियौँ, के जनताले मौलिक अधिकारमा पाए, के थारूहरूले पाए, के त्यहाँ मगरले पाए, के राईले पाए, के गुरुङले पाए, छेत्रीले पाए, सबै बाहुन छेत्री, हामी जुन एक जाति एकता कसरी आउन सक्छ त्यो कुरा लिएर हामी अब गाउँ गाउँमा पुग्छौँ।
दशैंको हाम्रो पनि तपाईँलाई शुभकामना छ।
यहाँलाई पनि हाम्रो शुभकामना छ।
राज्यलाई मात्रै मुख ताकेर होइन कि जनस्तरबाट जे सकिन्छ त्यो कुरामा यहाँहरू पनि लाग्नुहोस्, सुरक्षित स्थल कुन हो त्यो खोजीतर्फ यहाँहरू पनि लाग्नुहोस् भनेर भूकम्प पीडित दाजुभाइ दिदीबहिनी कहाँ पनि यसचोटि दसैँमा जाने सहानुभूति दिने काममा हामी लाग्नेछौँ।
दशैं लगायत प्रमुख चाडको अवसरमा तपाईँलाई पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हस्, यहाँलाई र टेलिभिजनलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। सम्पूर्ण टेलिभिजन तपाईँहरूको टेलिभिजन परिवारलाई पनि म शुभकामना दिन चाहन्छु।
मेरो जनता, मेरो क्षेत्रका आम नागरिकहरू जसले मलाई मतदान गरेर यहाँ पठाउनु भयो, शुभेच्छा प्रकट गर्नुभयो मतदान नदिँदा पनि, र उहाँहरू सम्पूर्णलाई म प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिको हिसाबले म मकवानपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधित्व गर्दछु। उहाँहरू सम्पूर्णलाई र आम नेपाली जनतालाई यो महान चाडको अवसरमा उहाँहरूको सुख समृद्धि र एउटा स्वाभिमान निको लागि चाहिँ म उहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
हाम्रो पनि शुभकामना छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
शुभकामना। यस्तो अप्ठ्यारो परिस्थितिमा पनि जुन नेपाली जनताहरूले, जुन हाम्रा शुभेच्छकहरूले जुन धैर्यता देखाउनु भएको छ, त्यसको चाहिँ म उच्च सम्मान गर्न चाहन्छु। जुन अहिलेको यो परिस्थितिमा पनि, यस्तो अप्ठ्यारो परिस्थितिमा पनि उहाँहरूले गरेको धैर्यतालाई चाहिँ म एकदम मेरो हृदयदेखिबाट चाहिँ उच्च मूल्याङ्कन गर्न चाहन्छु म उहाँ।
तपाईँलाई पनि हाम्रो शुभकामना छ।
हस्, मेरो पनि सम्पूर्ण तपाईँहरूलाई पनि र जुन अहिले यति मौका दिनुभयो यहाँहरूलाई पनि शुभकामना दिँदै र सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँ, दीपावली र छठको शुभकामना दिन चाहन्छु।
यस्तो परिस्थितिमा पनि हैन, अब हुन त सुदूरपश्चिम एकदम आक्रान्त छ हैन, त्यसमा पनि अब हामीले आफ्नो मतदाताहरूलाई हामी फरक मत राखेर पनि हामी अहिले सरकारमा छौँ, तर यो चाहिँ एकदमै खुसी नै छौँ हामी र हाम्रा मतदाता र हाम्रा शुभचिन्तकहरूलाई म दशैंको उपलक्ष्यमा शुभकामना पनि दिन चाहन्छु।
आज हामी नेपालीहरू संविधान सभामा भाग लिने नलिने सबै एक वर्ग भएर एकतिर भएर समस्याको समाधान गर्न सक्यौँ भने अरूले क्रीडा गर्ने अवसर पाउनेछन्। त्यो अवसरमा हामी कोही पनि लाग्नु हुँदैन। मुलुक बनाउने हो भने सानातिना कुरा सबैले छोड्नुपर्छ। पद र प्रतिष्ठाभन्दा देश ठुलो हो भन्ने भावनाले काम गर्नुपर्छ।
दशैं, तिहार, छठ लगायत प्रमुख चाडको विषयमा हाम्रो पनि तपाईँलाई शुभकामना छ।
यो मौका दिनुभयो तपाईँको टेलिभिजन र तपाईँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सारा नेपालीको अनुहारमा खुसी छाओस्। यो दुःखद अवस्था छ, यसमा सरकारले छिटोभन्दा छिटो सबै कुराको वातावरण मिलाओस्। भर्खरै सरकार छोडेका पार्टीले नयाँ आउने सरकारलाई यसो भन्नु होला, तर अवस्था अप्ठ्यारो भएका कारणले यो हाम्रो अभिभावकै सरकार हो, सरकारले नै गर्नुपर्छ भन्ने मेरो धारणा छ।
ऊर्जा उत्पादनमा हामी ध्यान दिनुपर्छ, किनभने ऊर्जाले आत्मनिर्भर बनाउन सक्छ।
आत्मनिर्भर बन्नु पर्यो।
हाम्रो आत्मनिर्भर बन्ने एउटै मात्र कुरा के हो भने ऊर्जा हो। ऊर्जा विकासमा नेपाल सरकारले ध्यान दिनुपर्छ र यो चाड असजिलो सजिलो जस्तो ढङ्गले पनि एउटा असजिलोभित्र सजिलो खोजेर मान्नको लागि म सबै नेपाली जनताहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। र यो शुभकामना खास गरी विजयादशमी, दीपावली, छठ, नेपाल सम्बत, लोसार लगायत सबै विभिन्न जात जातिले मान्ने जुन धर्महरू छ, आफ्नो संस्कृति अनुसार मान्ने जुन चाडपर्व छ, यो पर्वको अवसरमा सिङ्गो नेपाली जनतालाई, विदेशमा रहेका नेपालीहरूलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु।
हाम्रो पनि शुभकामना छ यहाँलाई।
सबै परिवारलाई हार्दिक धन्यवाद दिन्छु र मैले आज यो तपाईँको न्युज 24 मिडिया मार्फत सम्पूर्ण श्रोताहरू र जसले यो टेलिभिजन हेरिरहनु भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्वदेश र विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो नयाँ संविधानलाई स्वागत गर्दै र विजय दशैं, दीपावली, छठ, लोसार पर्व लगायतका सबै महान पर्वहरूको लाई कमसेकम उत्साहका साथ यहाँहरूले लिएर र अब यो संविधानलाई कार्यान्वयन गर्ने, यसलाई सफल बनाउनेतर्फ यहाँहरू सबैलाई लाग्नुहुनेछ भन्ने विश्वासका साथ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।